म जस्तै एजका मान्छेहरूले पनि कोठी खोलेको छन् पनि नभनेका होइनन् होइन। महिनामा 4 लाख कमाउने कैचीवाली भनेर फेमस भयो, महिनामा 4 लाख है। कपाल काट्छे केटा पनि छ, आउँछ अरे पार्लरमा, केटाहरू के गर्न जान्छन् होला पार्लरमा भन्ने मान्छे त धेरै छन् होइन। गलत बुझ्नेलाई बिस्तारै उसले एकदम सही बुझ्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। फेरि ए मलाई जापान पनि ए एकदम एकदम एकदम।
मलाई अमेरिका भनेर। हेलो, हाई, नमस्कार एन्ड स्वागत छ तपाईँहरूलाई बिन्दास टिभीको बिन्दास गफमा। बिन्दास गफमा आइसकेकी छु म हुँ सङ्गम। अनि आज हामीसँग हुनुहुन्छ एकदमै ट्यालेन्टेड हुनुहुन्छ उहाँ चाहिँ। उहाँलाई मैले कसरी उहाँको नाम लिनु भनेर चाहिँ म अचम्मित भइसकेकी छु। उहाँ चाहिँ ब्युटिसियन डिभामा पनि फर्स्ट रनर अप हुनुभएको थियो। सँगसँगै उहाँ मोडल पनि हुनुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ र अहिले त उफ कैचीवाली नेपालमै पहिलोपटक भन्नुपर्छ उहाँले चाहिँ अहिले नेपालमा कैचीवाली भनेर चाहिँ चिनिनुहुन्छ। हामीसँग हुनुहुन्छ दिविशा शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिविशाजी।
नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
एकदम आरामै।
होइन, भगवान्ले मम्मीले भनौँ, जन्म त तपाईँको मम्मीले दिनुभएको थियो, के खाएर जन्म दिनुभयो? अब अहिलेको सेम सेम एज हो होइन, यति धेरै प्रगति गर्नुहुन्छ, मोडल पनि हुनुहुन्छ, त्यसै गरी मिस डिभामा के अरे ब्युटिसियन डिभामा फर्स्ट रनर अप पनि हुनुभएको थियो र अहिले त नेपालमै पहिलोपटक भन्नुपर्छ कैचीवाली हुनुहुन्छ।
हजुर।
कसरी चाहिँ यसरी सोच्नुभयो केटाको कपाल काट्छु भनेर चाहिँ?
केटाकै कपाल काट्छु भन्ने सोच त अब थिएन नै होइन। अब ब्युटिसियन अब सिकिसकेपछि अब पार्लर खोल्यो होइन, खोलिसकेपछि अब लेडिज जेन्ट्स दुवै गर्दाखेरि चाहिँ अब फाइदापट्टि पनि हेर्नु पऱ्यो नि त। अब जेन्ट्सको कपाल काटेर जेन्ट्सको फेसियल गरेर पनि अब पैसा आउँछ होइन। हाम्रो बिजनेस हिसाबले गर्नुपर्छ भने हामी चाहिँ लेडिज जेन्ट्स दुइटै गर्छौँ भन्ने कुरा हो कि यो कसरी सोच्ने भन्ने कुरा नै होइन, यो बिजनेस गर्दाखेरि गर्नुपर्छ भन्ने सोच।
जे होस्, आफै बिजनेस गर्दा गर्दै चाहिँ म पनि के कम केटीको कपाल काट्न सक्छु त केटाको पनि काट्छु भनेर चाहिँ बिजनेस बढाउनका लागि चाहिँ सोच्नुभयो। एकदमै खुसी लाग्यो। अहिले एकदम भाइरल पनि हुनुभएको छ, केटी मान्छेले कपाल काट्ने कैचीवाली। तपाईँलाई दिविशा भन्दा पनि अहिले त धेरैले कैचीवाली भनेर चिन्नुहुन्छ होला।
होइन, कैचीवाली भनेर नै बढी चिन्नुहुन्छ होला होइन।
हजुर,
कति कति सुनिरहेको हुन्छु कैचीवाली, म्यासेजमा कैचीवाली आइरहेको हुन्छ होइन। हाँसो पनि उठ्छ, खुसी पनि लाग्छ।
हजुर,
तर दिविशा नै नाम त कति राम्रो नाम छ होइन।
एकदम।
दुवै उस्तै उस्तै हो, अझ कैचीवाली भनेर चाहिँ बढी चिन्नुहुन्छ।
हजुर, ओके, म पनि कैचीवाली नै भन्न चाहन्छु। पहिला त दिविशा दिविशा भनेर नै बोलाउँथेँ होइन, म पनि कैचीवाली नै भन्न चाहन्छु। हाम्रो कैचीवालीले चाहिँ फर्स्ट स्टार्टिङ कसरी गर्नुभयो? एउटा छोरी मान्छे हुनुहुन्छ यत्रो काठमाडौँ महलमा होइन, बिजनेस गर्नुभएको छ, आफूले यति धेरै प्रगति गर्नुभएको छ, कसरी गर्नुभयो? थोरै स्ट्रगल फेस पनि हाम्रो दर्शकहरूलाई बताइदिनु होला।
स्ट्रगल फेस त अब होइन, सुरुमा सिक्न गाह्रो थियो, त्यसपछि काम गर्न पनि गाह्रै थियो, काम पाउन गाह्रो थियो होइन। अब पाइन्थ्यो त लेडिज मात्र भएको ठाउँमा गर्ने भन्ने सोच थियो अझ सुरुमा त होइन। लेडिज मात्र त कहीँ पनि नपाउने कि। अब काठमाडौँ मलमा आइयो, यहाँ आइसकेपछि अब यहाँ चाहिँ लेडिज जेन्ट्स दुइटै सर्भिस कि, दुइटै सर्भिस दिँदाखेरि चाहिँ अब सिक्दाखेरि त लेडिज मात्र सिकियो, अब गर्दा गर्दै चाहिँ अब जेन्ट्स पनि जानियो कि।
हजुर हजुर हजुर। जे होस्, ट्रेनिङ कता लिनुभयो हजुरले चाहिँ?
मैले ट्रेनिङ भोटाहिटी अनि त्यसपछि दरबारमार्ग होइन, दुई ठाउँमा लिएको। अब अझै पनि लिँदैछु। अब नेल आर्टको लागि बागबजारमा कोर्स लिइरहेको छु होइन, अनि आइब्रो एक्सटेन्सनको लागि पनि गरिरहेको छु, अझै अझै बढाउँदैछु कि।
हजुर हजुर। ओके, हाम्रो दर्शकहरूलाई बताइदिनु न त, हाम्रो कैचीवालीको पार्लरमा चाहिँ अब के के सुविधा आउँदैछन् त?
कैचीवालीको पार्लरमा अब नेल आर्ट आउँदैछ होइन, नेल आर्ट र अनि पर्मानेन्ट यो आइब्रो एक्सटेन्सन हुँदैछ।
हजुर
केही समय लाग्छ, 1-1.5 महिना, त्यसपछि हुन्छ यो सर्भिस चाहिँ।
हजुर।
अरू भनेको त लेडिज जेन्ट्स पार्लरको लागि सम्पूर्ण सेवाहरू होइन, स्किन, मेकअप, हेयर कट सबै क्या अल ओभर।
ओके दर्शकवृन्द, एउटा देख्नुहोस्, सानै उमेर छ, उहाँले यति धेरै प्रगति गर्नुभएको छ र हाम्रो कैचीवालीको पार्लरमा आउनुभयो भने चाहिँ तपाईँलाई अल ओभर सेवा पनि दिनुहुन्छ उहाँले, लेडिज जेन्ट्स सबैलाई। त्यसै गरी अब नेल आर्ट हरेक कुरा यहाँ सुविधा छ, तपाईँहरू पनि आउनुहोला। र म पनि 5 वर्षको कस्टमर हो है।
एकदम एकदम एकदम। त्यति बेला म यहाँ जब गर्दै थिएँ है, याद छ?
एकदमै। म आउँदाखेरि चाहिँ उहाँ जब गर्नुहुन्थ्यो, अहिले चाहिँ त्यसपछि गर्दा गर्दै गर्दा गर्दै यति धेरै प्रगति गर्नुभएको छ, ओनर हुनुभएको छ र अहिले कैचीवाली पनि हो, एकदम राम्रो सर्भिस दिनुहुन्छ। त्यसैले म 5 वर्षदेखि यही नै आउने गर्दछु र तपाईँहरू पनि आउनुहुनेछ भन्ने आश गर्दछु होइन। अनि एकदमै
पऱ्यो नि एकदम।
तपाईँहरू नआएको आउने होइन?
त्यही भने यति धेरै मिहिनेत गरेर उहाँ चाहिँ यहाँसम्म म भएको ठाउँसम्म आउनु भएको छ, अरूले पनि देखुन् सुनुन् भनेर नआएर त हुँदै भएन नि होइन।
एकदम हजुर। अनि तपाईँले केटाको कपाल काट्दाखेरि चाहिँ बाहिर मान्छेहरूले कसरी सोध्छन्? घर फ्यामिलीले त मलाई थाहा छँदैछ एकदमै हेल्प गर्नुहुन्छ होइन, मम्मी ड्याडीले। बाहिरी मान्छेहरूले चाहिँ ए यसले त केटाको कपाल काट्छ भन्ने हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
अब केटाको कपाल काट्छे, केटा पनि छ आउँछ अरे पार्लरमा, केटाहरू के गर्न जान्छन् होला पार्लरमा भन्ने मान्छे त धेरै छन् होइन। अब फ्यामिलीले सपोर्ट गरे पनि अब फ्यामिली बाहिर हुन्छ नि, समाजले भन्ने त त्यो कति भन्छन् भन्छन्, धेरैले नराम्रो भनेका छन् होइन। तर उहाँहरूलाई चाहिँ जे नराम्रो भनेको छ नि त्यो नराम्रोलाई चाहिँ यो नराम्रो होइन है, यो चाहिँ सही हो भन्ने सन्देश दिन चाहन्छु कि उहाँहरूलाई। अब कतिले मलाई एक दुईजना अब म जस्तै एजका मान्छेहरूले पनि कोठी खोलेको छन् पनि नभनेका होइनन् होइन।
Oh my God.
कोठी रे अब यो पार्लर हो होइन, जो पाए कोहीले आएर यहाँ हेर्न सक्नुहुन्छ यो कोठी हो कि पार्लर हो होइन।
हजुर हजुर
मलाई कोठी भनेको के हो पनि थाहा थिएन कि, मैले सोधेँ एक दुईजनालाई कोठी भनेको के हो भनेको, अब कोठी भनेको चाहिँ त्यो के अरे इन्डियातिर बेच्न लान्छ अरे नि त केटी होइन, पहिला पहिला सुनिन्थ्यो नि चेलीबेटी बेचबिखन भनेको चाहिँ यसमा बेचिन्छ भनेर कोठी भन्दा नि त्यही हो भनेर भन्नुभयो।
हजुर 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 हजुर
तर त्यो होइन होइन, उसले गलत बुझ्यो त अब त्यसलाई मैले कसरी भन्ने होइन, गलत बुझ्नेलाई बिस्तारै उसले एकदम सही बुझ्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
हजुर
नराम्रो भने धेरैले भनिरहेको पनि छन् होइन।
हजुर
अब अहिले कैँचीवाली भनेर भाइरल बनाइदिनु भएको छ होइन। अब सोच्नेले त के के सोच्छन् सोच्छन्, तर म सोच्नेको पछि चाहिँ कहिले पनि लाग्दिनँ।
एकदमै सोच्नेको पछाडि लाग्नु हुँदैन प्लिज। प्रायले त बुझ्नुहुन्छ कि एउटा छोरी मान्छेले एकदमै राम्रो काम गर्नु भएको छ, धेरै यो प्रगति हो, 3-4 जनालाई जब पनि दिनुभएको छ र आफ्नो घर फ्यामिली लगायत सबै गर्नुभएको छ आफ्नो हातमा मेहनत गरेर। र जो जसले भन्नुभएको छ प्लिज त्यस्तो अपशब्द चाहिँ नबोलिदिनु होला, यहाँ आएर हेर्न पनि सक्नुहुन्छ, त्यस्तो खालको त्यो गर्ने ठाउँ नै ठाउँ पनि छैन होइन।
एकदम एकदम होइन, त्यो सोच्ने नराम्रो भन्छ नि त, धेरै छन् नराम्रो भन्ने।
सोच्ने नसोचिदिनु होला। हजुर
अब नराम्रो पनि अब अलिक बुढाबुढी टाइपको मान्छेले भनेको भए उहाँहरूले बुझ्नु भएन भन्न नि हुन्थ्यो होइन।
हजुर हजुर
तर पढे लेखेकै मान्छेले पनि भनिदिने क्या, अब पार्लर गइराख्ने टाइपका हुन्छ नि, अब यसलाई चाहिँ कसरी नराम्रो भनौँ भन्ने हुन्छ नि त एक दुईजना, त्यस्तै हो, एक दुईजना हुन्छ।
हजुर एकदम एक दुईजना भइहाल्छन्, राम्रो प्रगति गर्नेको खुट्टा ताने हुन्छन्। कसैको कुराहरू नसुनी आफूले आफ्नो प्रगति गर्न छोड्नु हुँदैन दिविशाजी, कैचीवालीजी होइन। अनि यहाँ चाहिँ कतिको गाह्रो छ अहिले त भाडा बढाएको भन्ने पनि छिनछिनमा भाडा बढाइराख्ने भनेर धेरै न्युजहरू पनि सुनेको थियो काठमाडौँ महलमा, त्यसले चाहिँ कतिको असर गरेको छ तपाईँलाई?
यस्तो हो, न्युज चाहिँ अब कसले के के बाहिर आउट भयो त्यो कुराहरू थाहा भएन होइन। तर हाम्रो रेन्ट भनेको चाहिँ 10% बढेको हो पहिला पनि होइन। अब पहिला 10% बढेको थियो भने अब चाहिँ जुन सञ्जय कोष आफै आएको छ यहाँ होइन। अब सञ्जय कोषले झन् सस्तो बनाउँछ भन्ने कुरा पनि छ, बिल्डिङ नयाँ हुन्छ भन्ने कुरा पनि छ होइन। अब यो भाडा बढेको भनेर चाहिँ यसमा चाहिँ त्यो भाडा त्यस्तो धेरै बढेको त मलाई लाग्दैन होइन। सबैको 10% त अब नयाँ टेन्डर आइसकेपछि तपाईँको जति भाडा छ नि त्यसको 10% बढेको हो। अब न्युज त अब कसलाई अब त्यही त होला नि, नराम्रो सोच्नेहरूले अब एउटा दुइटा न्युज पनि भन्नुभयो होला, अब आउट भयो होला, तर मलाई चाहिँ मेरोमा चाहिँ त्यस्तो होइन, 10%
हजुर, जे होस् यहाँको भाडाले चाहिँ तपाईँलाई त्यस्तो मारमा पारेको छैन होइन?
छैन, छैन, त्यस्तो छैन।
ओके। अनि तपाईँको बिजनेस चाहिँ कस्तो भइराखेको छ? कैचीवाली भनेर कतिजना आउनुहुन्छ र दिविसा भनेर त हामी आइ नै राख्छौँ होइन?
एकदम दिविसा भनेर आउने धेरैजना हुनुहुन्थ्यो भने कैँचीवाली भनेर आउनेको लाइन बढिरहेको छ होइन। नयाँ नयाँ मान्छे देख्छु, कैँचीवाली भनेर तपाईँ फेमस हुनुभएको छ है भन्नुहुन्छ, लाज पनि लाग्छ अनि खुसी पनि लाग्छ कि आउनु भएको छ।
हजुर
एकदमै धेरै मान्छेहरू आइराख्नु भएको छ, कल गर्नुहुन्छ होइन, कुन टाइम मिल्छ म आउँछु भन्नुहुन्छ, म्यासेजहरू पनि म्यासेजमा पनि भन्नुहुन्छ।
हजुर
तर खुसी लाग्छ यो कस्तो भने नि इन्टरभ्यू भने चाहिँ भाइरलै हुनुपर्दो रहेछ होइन।
हजुर
आफू मात्र फेमस होइन कि बिजनेस पनि फेमस हुने रहेछ भन्ने सोचेँ।
एकदम एकदम। जे होस् तपाईँलाई कैचीवालीको कारणले घाटा लागेको छैन, एकदम राम्रो भइराखेको छ। म पनि जे होस् म पनि यहाँको कस्टमर हो र धेरै दिन भएको थियो आएको थिएन, अनि त्यसपछि कैचीवाली भनेपछि ओ my God मेरो साथी त पुरा फेमस भएछ, भाइरल भएछ भनेर आएको थिएँ, खुसी लाग्यो। अनि महिनामा चाहिँ कति कमाउनुहुन्छ?
यो चाहिँ सबैले सोधिरहेको क्वेसन हो।
महिनामा 4 लाख, अब 4 लाख महिनामा 4 लाख कमाउने कैचीवाली भनेर फेमस भयो, महिनामा 4 लाख है।
हजुर,
अब त्यसमा खर्चहरू कति छ भनेर अब भन्न नपर्ला होइन।
एकदमै।
खर्च त मैले धेरै गर्छु यहाँ, अब रेन्टदेखि पानीदेखि बिजुली होइन, स्टाफ, सामान सबै गर्दाखेरि अब कति लाग्छ तपाईँको, हामीले ट्याक्सदेखि सबै छ होइन।
हजुर,
त्यो 4 लाख चाहिँ एउटा राम्रो रेन्ज भनौँ न, रेन्ज भनेको हो।
रेन्ज भनौँ न।
तर मान्छेले भन्छन् नि 4 लाख चाहिँ होइन होला, कमेन्ट पनि देखेको छु है मैले, हावा गफ पनि भनेको छु नि, तर त्यो हावा पनि हुनसक्छ, अब 2-4 वर्षपछि सही पनि हुनसक्छ है।
हजुर, एकदमै।
4 लाखभन्दा माथि पनि जान सक्छ है 2-4 वर्ष।
होइन, एकदमै बिजनेस भनेको कहिले धेरै पनि हुनसक्छ, कहिले थोरै पनि हुनसक्छ। मिनिमम तपाईँले बताएको हो होइन?
एकदम कुनै महिनामा अब हुन्छ, मैले भने नभनेको होइन हो, एकदम कुनै महिनामा हुन्छ त कुनै महिनामा 2-3 महिना नहुन पनि त सक्छ नि, सिजन त्यस्तै छ नेपालमा।
एकदमै
अब कहिले के हुन्छ कहिले के को बन्द हुन्छ होइन। अब
एकदमै त्यही हो, व्यापार भनेको घाटा नाफा भइ नै राख्छ र म पनि देखिरहन्छु आएको बेलामा टाइम पनि हुँदैन दिविशाजीलाई भेट्ने, एकदमै लाइन हुन्छ।
घाटा नाफा भइ नै राख्छ। अब
त्यो कारणले चाहिँ हो पनि उहाँको त्यति इन्कम हुन्छ, तर अब यत्रो काठमाडौँ महलमा भाडा साडा तिर्दाखेरि अब सबै कुरा गर्दाखेरि कति जति बच्छ आफूलाई चाहिँ कति प्रफिट हुन्छ?
मलाई अब प्रफिट अब त्यही 40-50 हजार त्यस्तै त हो नि अब होइन। प्रफिट भने त्यति हो। अब हाम्रो पनि त पर्सनल लाइफ हुन्छ होइन, बाहिर अब खर्च गर्ने हुन्छ, बाहिर कति के हुन्छ, पर्सनल लाइफमा नि त खर्च गर्नु पऱ्यो नि पैसा। फेरि पर्सनल लाइफ भनेर उल्टो नबुझिदिनु होला, पर्सनल लाइफ भनेको अब लाउने कुरादेखिबाट खाने कुरादेखिबाट होइन हुन्छ नि हरेक कुराहरू।
वाउ,
अब घरको पनि त रेन्ट तिर्नुपर्ने हुन्छ होइन।
एकदम। जे होस्, सबै कुरा उहाँको हातमा छ र यत्रो धेरै सबै घटाएर 80-90 हजार जम्मा हुनु भनेको त ओ my God, America, Japan, Australia किन जाने होइन?
एकदम सबै अमेरिका है जापान है कि एउटा गीत थियो नि, ए मलाई जापान पनि ए, एकदम एकदम एकदम
मलाई अमेरिका भने। वा, एकदमै राम्रो कुरा हो। मान्छेले जापान अस्ट्रेलिया जानको लागि कति धेरै लगानी गरेर जानुहुन्छ होइन, एकदमै गाह्रो छ।
होइन एकदम।
तपाईँले चाहिँ विदेश जानेहरूलाई चाहिँ के भन्नुहुन्छ?
विदेश जानेहरूलाई नि म के भन्छु भने अब जापान जानलाई होइन, अब अमेरिका जानलाई, अब यो के भन्छ पोल्यान्ड, पोर्चुगल के के भन्छन् होइन, स्पेन, जहाँ जान पनि हामीले चाहिँ मिनिमम पैसा भनेको 12 देखि 15 लाख हाम्रो खर्च भएकै हुन्छ होइन। हामीले त्यो हिसाब नगरे पनि त्यति भएकै हुन्छ। तर त्यही पैसा चाहिँ तपाईँले यहीँ लगानी गर्नुभयो भने, केही सिप सिकेर गर्नुभयो भने तपाईँले त्यसको डबल फाइदा कमाउन सक्नुहुन्छ होइन। आफ्नो देशमा केही गर्नु भनेको तपाईँको नाम पनि हो, इज्जत पनि हो होइन। आफ्नो फ्यामिलीसँग पनि भयो, बाहिरै गएर चाहिँ पैसा कमाउँछु भन्ने सोच नराम्रो त होइन होइन। तैपनि उहाँ लगानी गर्ने पैसा चाहिँ यहीँ लगानी गर्नुभयो भने मेरो विचारमा चाहिँ एकदम बेस्ट लाग्छ है।
एकदमै वा, राम्रो सन्देश पनि हो।
एकदम।
धेरै लगानी लाएर हामी विदेश जान्छौँ र आफ्नो घर फ्यामिलीदेखि टाढा हुन्छौँ र त्यही दुःख हामीले नेपालमा गऱ्यो भने हामी दिविशा जस्तै महिनामा 4 लाख पनि कमाउने भइन्छ। एकदमै खुसी लाग्यो दिविशाजी, thank you so much. तपाईँले 4 लाख नभएर एकदमै धेरै धेरै पैसा कमाउनु, नेपालमै एउटा साहसी नारी भन्नुपर्छ उहाँलाई चाहिँ, एक्लै यत्रो धेरै प्रगति गर्नुभएको छ, त्यसको लागि अझै उत्तर उत्तर प्रगतिको कामना गर्दै अब हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो बिन्दास टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
बिन्दास टिभी हेरेर बस्नुभएका हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ होइन, काठमाडौँ मल थर्ड फ्लोरमा चाहिँ छ मेरो पार्लर है।
हजुर, तपाईँको पार्लरको नेम चाहिँ?
तपाईँले देख्नु वर्ल्ड अफ हेयर भनेर लेखेको छु, अलिकति भित्र छ होइन, तपाईँले अफसाइड देखेर पनि थाहा नपाउन सक्नुहुन्छ
सबै लोकेसन दिनु है आज बिन्दास टिभीबाट।
होइन। बिन्दास टिभीबाट मेरो नाम र नम्बर सहित स्क्रिनमा आउँछ होइन, उहाँहरूले त्यहाँबाट पनि टिप्न सक्नुहुन्छ।
हजुर हजुर
एकचोटि आउनु होला, भिजिट गर्नु होला होइन। तपाईँलाई सर्भिसहरू के कस्तो लाग्छ त्यो पनि हामीलाई भनिदिनु होला। फेरि फेरि पनि रिपिट भइराख्यो भने हामीलाई पनि सजिलो होइन। मन परे नपरेको कुराहरू भनिदिनु भयो भने मन नपरेका कुराहरूलाई पनि हामी राम्रो बनाउन सक्छौँ नि त, त्यही भन्न चाहन्छु।
हजुर
अनि बिन्दास टिभीलाई अनि त्यसपछि हाम्रो यहाँ मायालुलाई होइन एकदम धेरै माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला है बिन्दास टिभीलाई भन्न चाहन्छु।
हजुर, thank you so much Divisha Kaichiwali. Thank you.
Divisha कैचीवाली, धन्यवाद धेरै धेरै तपाईँलाई पनि।
Okay, bye bye.
Bye.
Bindaas TV.